हेलो एभ्रिवान, म अहिले पुष्करमा छु, वेस्ट इन्ड रिसोर्टमा। यो चाहिँ भोलिको लागि यहाँनिर रेडी हुँदैछ। आजको चाहिँ उता चलिरहेछ पार्टी। लनहरू टाइपको रहेछ, धेरै धेरै हो। तपाईँले हेर्नुभएको छ ऊँटहरू? हेर्नुहोस् है, क्यामल कत्रो कत्रो दाँत हेर्नु न। योहरू लनको धेरै जग्गाहरू रहेछ। फुलहरू हाम्रो घरतिर हुने बोटहरूको फुलहरू त रहेछ। यता आज यता चलिरहेको छ पार्टी। भरेको चाहिँ यहाँ हुन्छ हो, भरेको चाहिँ यता रहेछ। अब हेरौँ न के के हुँदै जान्छ। पहिला पनि आएको जस्तो लाग्छ पारोनमा। भरेको चाहिँ यहाँ रहेछ। काम चल्दैछ अहिले पनि। इभन स्न्याक्स चायहरू चाहिँ चल्दै रहेछ। यहाँ चाहिँ अहिलेको यहाँ चाहिँ स्न्याक्सहरू दिनको पिनट, रोस्टेड पिनट होइन।
पापड़ ऊपर सब है इसमें, छोला पापड़ ऊपर सब है। बढ़िया लो ना।
ठीक है।
वीडियो।
ना, इतना इतना ठीक ही है। यो चाहिँ पानीपुरी चाटहरू के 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 के। ये क्या है?
दाबेली।
दाबेली। दाबेली, पानीपुरी। यो चाहिँ हाम्रो खै यसको मेनु त्यो दिएको थियो नि कागज। यो चाहिँ फलाफल हो। यो तजास्की हो। यहाँ भने यो फेटुस, यो चाहिँ पिकल हो, यो पेस्टो हमस, यो बिटरुट हमस, यो चाहिँ क्लासिक हमस।
म्याडमलाई पठाइदिनुहुन्छ?
होइन, मैले त भिडियो खालि गरेको, फोटो खिचेको छैन हो। मेरो त फेरि फोटो। उहिले मान्छेहरूले लालटिन बालेर घर उजालो गर्थ्यो, अहिले लालटिनहरू छोडेर सबैले लाइट लगाउनु थाल्यो। होटेलहरूतिर यी लालटिनै बल्दो रहेछ। यी रुखहरूतिर यो बलेको सबै लालटिनै लालटिन हो। हेर्नुहोस् न, म तपाईँलाई देखाउँदैछु। हामी सबै मान्छेहरू लालटिन बाल्न छोडेर अहिले हेर्नु लालटिनहरू रुखतिर झुन्डेर यहाँनिर पुरा डेकोरेट गरिरहेछ। देख्नुभएको छ है? यो सबै लालटिन बलेको। अहिले डिनर चल्दैछ, डिनरको उता गर्दैछ हामी। अहिले चाहिँ हामी रिसोर्टबाट पार्टीहरू गरेर है हामी अहिले आइपुगेको छौँ हाम्रो लजिङको उ त्यसमा। यो लजिङको हेरौँ न के रहेछ नाम, प्रकृति the nature resort भनेर लेखेको छ है। हामी अब इन्ट्रेन्स गर्दैछौँ भित्र, गाडीले भित्र रोकिदिएको थियो त, त्यो भएर चाहिँ।
के काम गरे, काम सिद्धि हाम्रो।
यहाँ छ यो चाहिँ अब रिसेप्सन। राति भएकोले गर्दा लिएर आउँ त के लिएर त कति नम्बर? रुम किधर है? 301, 302, यस्तो प्रकारको छ हाम्रो। यहाँ माथि माथि पनि रहेछ। दुईजना साथीसँग म पनि, साथी त होइन, अब सेफहरू हो।
उनीहरूसँग। यता पनि, यता चाहिँ हल रुमहरू होइन, कति मजाको छ हेर्नुहोस्। ओके, हामी चाहिँ अहिले इन्टर गर्दैछौँ आफ्नो रुममा। वाउ, वासरुमहरू त काँचको उ त्यो पो छ त। ल हो, यस्तो यस्तो छ। यहाँ चाहिँ को को आउँछ क्या? हेलो सेफ, कस्तो छ रुमहरू?
This is very nice, fantastic, awesome, also good, man.
उहाँ भाइ हुनुहुन्छ, यता म पनि छु। हामी चाहिँ पहिला बाथरुममा जाउँ हो। यहाँ बाथरुम चाहिँ फेरि यस्तो प्रकारको रहेछ। यहाँ डाइहरू गर्नेहरूदेखिको लिएर सबै कुरो रहेछ हो। अब हाम्रोको लागि सबभन्दा पहिला त फ्रेस हुनुपर्ने छ। ल ल, everyone good night, everyone good night, bye. भोलि भेटौँला है फेरि। ल बाई, गुड नाइट। हेलो, अहिले चाहिँ हामी रुममा आएर मजाले फ्रेसहरू भएर है, हामी चाहिँ अहिले कफी खाँदैछौँ। बिहानको कति बज्यो भाइ? बिहानको 4 बज्दैछ एक्ज्याक्ट टाइम भन्नुपर्दा। हेलो एभ्रिवान, मेरो भिडियोमा हजुरहरूलाई फेरि मैले अघि देखाउनै बिर्सेछु कि हामी चाहिँ रुममा आएर बसिरहेँ होइन, फ्रेसहरू भएँ। फ्रेसहरू भएर चाहिँ नि बिहान बिहान कफी खाँदैछु। बिहानको 3 बजेर 44 मिनट, अब 4 बजे भनौँ न, 4 बजे अहिले कफी खाँदैछु। हामीलाई 7 बजे फेरि निक्लिनुपर्छ यहाँबाट। 7 बजे चाहिँ हामी साइट पुग्नुपर्छ। 3 घन्टाको रेस्ट छ खालि हाम्रो। सो बेसी टाइम लिनु छैन मेरोमा होइन, कफी खाएर सुत्ने हो मात्रै। ल बाई, गुड नाइट। म पनि सुत्छु अब कफीहरू खाएर। बाई। रुम चाहिँ यस्तो प्रकारको छ हो। आलमारीमा कपडाहरू राखेको छु। ऊ इलेक्ट्रिक केटल देख्नुभएको होला, त्यो केटलमा चाहिँ हामीले कफी बनाएको। अनि यहाँ कफीको सामानहरू सबै थियो हो। त्यहाँदेखिको हामीले कफी बनाएर खायौँ। अनि उहाँ भाइ तल हुनुहुन्छ, सेफ भाइ एकजना जुनियर छ, जुनियर सेफ भाइ। अनि अर्को सेफ चाहिँ सुत्नु पसेको छ। म चाहिँ यहाँ छु। हाई। अनि हेर्नु न, लाइट पनि के दामी लाइट, बेड लाइट। अनि पङ्खा हेर्नु न, पङ्खा पनि के दामी पङ्खा। चेयरहरू कति मजा मजाको। एसी पनि छ, टिभी पनि छ है। Good morning everyone. अहिले बिहानको 7:35 हुँदैछ। हामी चाहिँ 7 बजी निक्लिनु पर्ने, क्याबहरू नभएकोले गर्दा बसिरहेको छु। सेफहरू सबैजना रेडी भएर बसिरहेको छ। अब म चाहिँ गएको रिसेप्सनमा सोध्नु, उनीहरूले केही गर्नु सक्छ कि भनेर। अब बाहिर पनि देखाउँछु तपाईँलाई। यहाँ बाहिर वेदरहरू यस्तो छ, दिन पनि दामी छ। दामी त दामी जग्गा यहाँनिर हो, हेर्नु सक्नुहुन्छ। रुमहरू पनि राम्रो क्वालिटीको। खै रिसेप्सनमा आएको, रिसेप्सनमा पनि कोही छैन। र साथै म अगाडितिर जाँदैछु, तपाईँलाई देखाउँछु हेर्नु होला। यस्तो ठाउँहरू छ, देख्नुहुँदैछ तपाईँले ठाउँ। यहाँ चाहिँ रहेछ स्विमिङ पुल, हामीले जो नुहाउनु पाउने रहेछौँ, तर यस्तो जाडोमा चाहिँ उहुँ। यहाँ बस्ने ठाउँहरू रहेछ, यहाँ बेबीहरूको, नानीहरूको स्विमिङ पुल, अनि यहाँ ठुलोहरूले खेल्ने स्विमिङ पुल। अब जाडो नभएको भए त नुहाउनु हुन्थ्यो नि स्विमिङ पुलमा, के गर्नु, जाडो छ। स्विमिङ पुलमा चाहिँ केही गर्दिनँ म। मैं बोला कि आपको ढूंढ रहा था मैं। हाँ? आउँदैछ? कसले?
गाडी छ कि यहाँबाट ड्रप गर्नु?
यही त प्रब्लम भइरहेछ। यो केटा सोध्नु पनि सकिनँ मैले, मलाई जाडो भइसक्यो। हेलो एभ्रिवान, हामी के गर्नु भन्नु त, हामी गाडी नपाएर, क्याब नबुक भएर है, त्यहाँदेखिको हामी तिनजना पैदल यात्रामा लागिरहेछौँ। अब खै कमसेकम 5 किलोमिटर छ, अब 5 किलोमिटर हिँड्नु पर्ने हो कि न गाडी पाउँछु केही थाहा छैन। मेरो चाहिँ यहाँनिर 3 दिनको कन्टिन्यू काम छ। आज हामी 7 बजीबाट क्याबको लागि पर्खेर फोनहरू गर्दैछु, अहिलेसम्म नपाएकोले गर्दा हिँड्नुमा बाध्यता भएको। 5 किलोमिटर छ नि, आज हिँडेरै जानुपर्ने होला जस्तो छ मेरो चाहिँ। तपाईँहरूलाई देखाउने छु बाटोहरू। यहाँ बाटो पनि सिधा बाटोहरू।
Vlog, vlog, vlogger.
यस्तै छ गाउँघरहरू छ बाटो चाहिँ, तर सबैको आफ्नो आफ्नो घरमा पर्सनल गाडीहरू, बाइकहरू। हामी दुईजना भएको भए पनि जान सक्थ्यो, तर तिनजना भएकोले गर्दा गएन। सफारी पुष्कर आइपुग्यो अहिले चाहिँ हामी। दामी रहेछ यो पनि। हामी चाहिँ अहिले जाँदैछौँ। स्कुल बस हो त्यो, स्कुल बस। अनि मैले तपाईँलाई अरू जग्गा अरू अरू देखाउँछु नि। यहाँ चाहिँ हेर्नु न, यी अमला, ठुल्ठुलो डल्लो अमला चाहिँ पुरा फल्दो रहेछ यहाँ। मैले पनि अलरेडी हातमा एउटा टिपिरहेको छु, हेर्नु, ठुल्ठुलो कत्रो कत्रो साइज छ। यहाँ खाँदैन, हेर्नु न, जहीँ तहीँ झुप्पै झुप्प पुरै लागिरहेछ। सन्तोष दिदीलाई म यो भिडियो देखाउँछु कि। गाडीहरू पनि छैन, यस्तो जग्गा आइपुगिसक्यो नि हामी, कहाँबाट कहाँ आइपुगिसक्यो हिँडेर, कमसेकम 1.5 किलोमिटर हिँडिसक्यो हामी। गाडीको कुनै अत्तापत्तै छैन। अनलाइन गर्दा पनि अनलाइन पनि मिल्दैन। ओइ, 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 गाडी आउँदैछ, रोक न। यस्तो मान्छेहरू छ, लिफ्ट त दिनुपर्छ, त्यो पनि दिँदैन नि त। आमामामामामामा, पुरै साइड माग्दै हिँड्दैछ। डेरा मौसदा अरे, डेरा मौसदा भित्र यस्तो छ भनेर भन्दैछ। खै कस्तो छ हेरौँ न भित्र डेरा मौसदा। यो चाहिँ तपाईँको पुष्कर भित्र लग्जरी रिसोर्ट रहेछ है। हेर्नुहोस् डेरा मौसदा। हामी त अब हिँडेर जाने भयो। हिँड्नु त हामी हिँडेको हिँडेको छ, हामी त 4 किलोमिटर छ होला भनेर भनेको, यत्रो हिँडेर पनि भर्खर 4 किलोमिटर अझै देखाउँदैछ। यो यहाँनिर जानुपर्ने हामी पनि छ। ए, नाग्ने चयामा अरे, जय नाग्ने चयामा, जय आशापुरामा अरे। यो चाहिँ मन्दिर रहेछ, हामीले बाटोमा आउँदाखेरि भेटेको। हेर्नु न, मन्दिर रहेछ। जय भगवान्। भेट्नु त अहिले पुरा टाइम त मेरोमा छैन, तर पनि पक्री हिँड्ने गइरहेको छु। 4 किलोमिटर हिँड्नुपर्ने, कति आइपुगेको नि थाहा छैन। 1 किलोमिटर अराउन्ड अहिले चाहिँ हिँडेको कम्ती भनेको नि 3 किलोमिटर त हिँडिसक्यो होला जस्तो लाग्छ। लगभग लगभग 3 किलोमिटर जति हिँडिसकेको थिएँ, अझै 3 किलोमिटर थियो। भयो, सक्दिनँ भनेर चाहिँ अटो पनि पाएँ, अटो रिजर्भ गरेर जाँदैछु। 3 किलोमिटरको लागि हामीले 200 रुपियाँ पे गर्नु पर्दैछ। सबैजना बस्यो। अहिले चाहिँ अब अगाडि आयो, मोबाइल यता झर्छ भनेर चाहिँ दाहिने हातमा लिइहालेँ कि। दाहिने हातले पक्रिनु सजिलो हुन्छ, देब्रे हातमा यो थियो पनि। अब हामी चाहिँ जाँदैछौँ। म चाहिँ अहिले ड्युटी सकेर अहिले अब होटलतिर जाँदैछु। रातिको 3 बजेर 24 मिनट हुँदैछ अहिले चाहिँ। अनि हामीलाई चाहिँ गाडीले ड्रप गरिदिन्छ। आज चाहिँ बिहान उहाँ पनि अलिक मोबाइल एक साइड राखेर, चार्जमा राखेर उहाँ अर्कै जग्गा हुनुहुँदो रहेछ, फोन उठाउनु पाइनँ। त्यसले गर्दा बिजोग भएर त हामी कति 2-3 किलोमिटर त हिँडेर आएको थियौँ। अनि त्यहाँदेखिको हिँड्नै सकेको थिएन हामी, 4 किलोमिटर थियो रहेछ अझै। त्यहाँदेखिको चाहिँ अर्को फेरि गाडीहरू पाएर गाडीमा गएको थियो बिहान चाहिँ। अहिले चाहिँ फेरि ड्रप गरिदिँदैछ र सायद भोलि बिहान पनि लिन आउँछ। भोलि बिहान चाहिँ 11 बजी आउनेछौँ हामी फेरि। भोलिको चाहिँ लास्ट डिनर पार्टी छ। भोलिको लास्ट डिनर पार्टी गरेर हामी वेस्टिन पुष्करबाट चाहिँ हामी निक्लिनेछौँ। भोलिको अब पार्टी खतम गरेर डिनर होइन, त्यसपछि हामी चाहिँ जयपुर जानेछौँ सबैजना आफ्नो आफ्नो रुमहरूतिर। अहिले चाहिँ हामी अब होटलमा गएको, तपाईँलाई मैले होटल देखाएकै छु अलरेडी होइन, हेर्दै गरौँ अगाडि है। हामी चाहिँ हाम्रो होटल आइपुग्न आँट्यो है। आज त कति छिटो आएको जस्तो लाग्यो नि। प्रकृति the Nature Resort and Spa। यस्तो गाउँभित्र पनि राम्रो राम्रो होटल रिसोर्टहरू छ भन्छ। कसले हेर त, बाटोघाटो हेरेर हेर, बेराहरू। देख्नुहुँदैछ, यस्तो जङ्गलभित्र रिसोर्ट छ। मैले अलरेडी भिडियोमा देखाइराखेको छु रिसोर्ट कस्तो छ। भाइ, स्विमिङ पुलहरू पनि रहेछ, बुझ्यौ?
होटलमा?
अँ। नहीं, नहीं, यहाँ कहाँ नहाएगा इतना ठन्ड में।
उसी में नहा ले अब जाके।
हामी चाहिँ हाम्रो रिसोर्टमा आइपुगेको छौँ, प्रकृति the nature रिसोर्टमा हो। 310 नम्बर रुम, पानी पनि मगा। हामी चाहिँ आइसक्यौँ। देख्नुहुँदैछ? पायो रुमको चाबी, अब हामी रुममा जाँदैछौँ। केटाहरूलाई म विनम्रता अनुरोध गर्दैछौँ कि आज रुमभित्र जुत्ताहरू चाहिँ नहाल्नु होला, जुत्ता बाहिरै राख्नु। हरायो भने म किनिदिउँला दुई जोडी बरु। दुई जोडी, एक जोडी पनि होइन।
मुख नै होइन फेरि, मुखबाट, हँ?
हँ?
मुख नै होइन फेरि।
अँ, मुख यहाँ यी भिडियोमा भन्दैछु ल, सुनिराख्नु भएको छ। हाम्रो चाहिँ बिहान लन्चहरू पनि सबै दिँदो रहेछ। उ त्यहाँ रहेछ स्विमिङ पुल, उ त्यहाँ, उ त्यहाँ। पुग्यो हामी हाम्रो रुममा। ल खै, खै आज त अन्त केही कफीहरू केही राखिदिएको छैन त, के खानु? चिया कफीहरू त। ल, गुड नाइट सबैजना, बाई।